We had this conversation अस्ति अलिकता, this part of तिम्रो मेरो एउटा कमनालिटी छ कि we start similar kind of टाइममा करियर, होइन? अनि
तिम्रो र मेरो एउटा मिलियन डलर क्वेसन छ।
तर हामीले we start similar टाइममा तिम्रो मेरो करियर, अनि हामी त्यस्तै त्यस्तै फेजमा थियौँ कि जहाँ चाहिँ we had our business, तर we were still the artist, right? The photographer, videographer, whatever you were, the fitness guy, whatever I was. अनि पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ we had this like slowly build up गरेर आएको इन्स्टिट्युसन्स अराउन्ड सिमिलर टाइममा। अहिले आएर हेर्दाखेरि चाहिँ I feel like at times the artist part जुन थियो, जो the fun part of पर्सपेक्टिभले हामीले गर्थ्यौँ नि त, everything that has become more calculative once बिजनेसमा टर्न भएपछि। त्यो हुनु पनि पर्छ फेरि है, भएन भने चाहिँ त्यो अगेन लाइक अर्को कुरा हो। But do you feel like त्यो, because like, do you take pictures अहिले? कसरी हेर्छौ कि मैले त्यो बुझ्न खोजेँ कि तिमीले तिमीले एउटा फोटो खिच्यो, बवाल खिच्दैछ उसले मेरो, हेर हेर, उसले
बवाल। बवाल खिच्दै थियो त्यहाँ गार्डनमा।
उसले स्ट्यान्डर्ड सेट गरिरहेको छ है। तर चाहिँ होइन, तर फोटोहरू खिच्ने यताउति क्यामेरा नै निकालेर गर्नु मन लाग्छ त्यस्तो किन?
मलाई स्याड लाग्छ है यो कुरा गर्नु भने, it makes me sad कि मैले खासै क्यामेराबाट खिच्दैन।
न, किन वान पोइन्टमा, I don't know, तिम्रो बेलामा, तिम्रो पालामा थिएन किन तिमीलाई भेट्दाखेरि you're already photographer, this, that, के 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 त्यो I think त्यो मन पनि पर्थ्यो त्यतिखेर, होइन?
अहिले पनि मनपर्छ।
अनि त्योभन्दा अगाडि, किनभने मैले त्यो पोइन्टमा तिमीलाई भेटेँ नि जोनमा बेला चाहिँ you're passionate but you didn't have gear वाला पोइन्टमा चाहिँ मैले भेटेको छुइनँ कि। तर there must have been that time and now तिमी you're surrounded with gear जहिले पनि। जस्तै लाइक मेरो अराउन्ड पनि क्यामेराजहरू, माइकहरू यता फालाफाल भइरहन्छ, आफ्नो थाहा पनि हुँदैन हुन्छ। बट स्टिल त्यो पार्ट जुन चाहिँ लाइक 15 इयर्स अगाडि if you had यतिको गियर, तिमी पागल हुन्थ्यो होला कि। Do miss that side? Do think about that?
अँ, अफकोर्स। मलाई इनफ्याक्ट एउटा मेरो फोटोग्राफी करियरमा चाहिँ सबभन्दा ठुलो रियलाइजेसन चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एउटा वेबसाइट थियो कि 500px भन्ने, अहिले पनि थाहा छ होला तिमीलाई।
अफकोर्स नि।
होइन?
अफकोर्स।
त्यसमा चाहिँ के गर्न मिल्थ्यो भन्दाखेरि चाहिँ त्यसमा तिमीले आफ्नो लेन्स हाल्न मिल्थ्यो, क्यामेराको यो ऊ हाल्न मिल्थ्यो, अनि त्यो क्यामेरा त्यो लेन्सले खिचेको फोटोहरू देखाइदिन्थ्यो कि। अनि एउटा लामो समयसम्म मलाई कस्तो थियो भन्दाखेरि मेरो फर्स्ट क्यामेरा चाहिँ निकनको D5100 18-55।
नाइकन चलाउँथ्यो यार त्यतिखेर, क्यानन चलाउँथ्यो, तिमी नाइकन चलाउँथ्यो। मलाई क्या तिमीले क्यामेरा खोल्नै आउँथेन मलाई।
यस, अनि निकन चाहिँ त्यो दुइटा मात्रै क्यामेरा थियो, एउटा किट लेन्स अनि एउटा बेसिक क्यामेरा थियो, होइन? अनि मलाई कस्तो हुन्थ्यो भन्दाखेरि मैले किन राम्रो फोटो खिच्न सकिरहेन भन्दाखेरि मसँग राम्रो लेन्स छैन, म कतै घुम्न गएको छैन, म ट्राभल गरेर आएको छैन भन्ने कुरा चाहिँ मैले कन्सटेन्टली दिमागमा चाहिँ, अनि मसँग राम्रो फोटो कसरी हुन्छ त, कसरी हुन्छ त, अनि म कसरी इम्प्रुभ हुन्छ त, मसँग सामानै छैन भन्ने हुन्थ्यो। अनि त्यो जब मैले थाहा पाएँ कि 500pxमा तिमीले आफ्नो इक्विपमेन्टको डिटेल्स हालेर फोटोहरू निकाल्न मिल्छ भन्ने थाहा पाइसकेपछि, लाइक ओ my God, मैले त बहानाबाजी गरिरहेको रहेछु। किन भन्दाखेरि त्यो 18-55को लेन्सबाट त दामी दामी फोटोजहरू आइरहेको छ।
बवाल।
अनि त्यो चाहिँ मलाई एउटा के रियलाइजेसन, त्यसपछि चाहिँ म I became a different ऊ के, मेरो लर्निङ कर्भ फरक भयो, because त्यो माइन्डसेट या एउटा सर्टेड भयो नि त कि मलाई चाहिँ मेरो बानीहरूले, किन भन्दाखेरि घरमै भएको त फुलहरूको फोटोजहरू कस्तो दामी दामी आइरहेको छ इन्टरनेटमा, अनि चाहिँ मैले नखिचेको भन्ने भयो। अनि कमिङ ब्याक टु यो क्वेसन कि त्यो नहुँदा हुँदै गरेको कुराले चाहिँ ग्रोथ फास्ट हुँदो रहेछ कि, because you start become creative कि तिमी अरू एन नम्बर अफ वेज निकाल्न थाल्छौ एउटै कुरा क्रिएट गर्नको लागि, होइन? अनि त्यसपछि बिस्तारै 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 इक्विपमेन्टहरू एड त गर्दै गएँ, तर एकैचोटि इक्विपमेन्ट एड गरेको भए सायद त्यति बेला करियर एक्सपिडाइट हुन्थेन होला कि। अनि एउटा पोइन्ट अफ टाइममा चाहिँ I think career expedite भएको हो। अनि यो कुरा अहिले भन्दाखेरि मलाई अघिको एआईको कुरा पनि याद आउँछ। जस्तै फर इक्जाम्पल मैले आफ्नो करियरमा फोटोसप नचलाउने फोटोग्राफरहरू आउटडेटेड भएको देखेको छु, होइन? पुरानो सिएस फोटोसप हुन्थ्यो त्यति बेला, होइन? अनि कति नयाँ भर्जन आइसक्यो थियो, पुरानै चलाउँथे, तिनीहरू आउटडेटेड भएको देखेको छु। क्यामराहरू अब धेरै पहिला रिलहरूदेखि डिजिटलमा सिफ्ट हुन नसकेको फोटोग्राफर आउटडेटेड भएको देखेको छु, होइन? तर म त अपडेटेड भएँ र म अपडेट भएँ, मैले कम्पनी खोलेँ, I now run a production company. So एआईको केसमा पनि त्यही होला कि एउटा टेक्नोलोजी हो, त्यसलाई चाहिँ अब इम्ब्रेस गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ डे वानदेखि इम्ब्रेस चाहिँ गर्नु पऱ्यो। So coming back to photography, yes, I think त्यति बेला त्यो सामान भएको चाहिँ ओभरवेल्म हुन्थ्यो होला, के हो के हो।
त्यही त, त्यो अहिले चाहिँ त्यस्तो खासै इन्ट्रेस्ट लाग्छ कि लाग्दैन तिमीलाई?
लाग्छ नि, मलाई गिल्टी फिल हुन्छ अहिले म कुरा गर्दाखेरि मलाई, अँ है, कति भयो है क्यामेरा लिएर, जब कि आफूसँग क्यामेरा छ, मल्टिपल क्यामेरा छ, होइन? क्यामेरा लिएर यसो बाहिर नगएको भनेर म जान पर्ला यार यो विक।
किन, do you actually enjoy that? किन एट टाइम्स कतिचोटि चाहिँ हामीहरू एउटा आइडेन्टिटीको मेमोरीमा पनि लिभ गरेर हुन्छौँ, होइन, at times or something. किन लाइक वर्कआउटलाई म त्यसरी लिन्छु, लाइक I workout अहिले पनि, होइन, मेरो गोल्स have change, तर do I identify myself as when I was like 23, 24, 25, like hungry अनि वर्कआउटै हो मेरो, म बडी बिल्डरै बन्छु? That's not me. Does that mean like should I be guilty? अब म गएर म फेरि वा I have all this money, अब म सप्लिमेन्ट पनि खान सक्छु, यो पनि खान सक्छु, लाइक म बडी बिल्डर पनि। So I'm just trying to understand where do you fall on अहिले? Do you actually enjoy like taking pictures यताउतिको कुराहरू हो कि?
मान्छेको चाहिँ म खासै इन्जोय गर्दैन होला, होइन, तर I think ल्यान्डस्केपहरू ट्राभल गर्दाखेरि, किन भन्दाखेरि फेरि ओरिजिनली मैले फोटोग्राफी सुरु गरेको फेरि ल्यान्डस्केपबाट हो है। अनि पछि चाहिँ ल्यान्डस्केप मोनिटाइज गर्न नसकेर I started doing foods, interiors, त्यसपछि वेडिङ, त्यसपछि इभेन्ट्स, अरू धेरै कुराहरू गरेँ। तर ल्यान्डस्केपमा चाहिँ अहिले पनि रमाइलो लाग्छ। मैले एउटा म खिच्छु फोटो, टन्नै खिच्छु, होइन, तर गिल्टी कि कुन कन्टेक्समा लाग्छ भन्नु खोजेको भन्दाखेरि चाहिँ थियो नि त एउटा पोइन्ट अफ टाइम जहाँ चाहिँ के के गर्न मन लाग्थ्यो त्यो क्यामेरामा, होइन, अनि मसँग अप्सन छ नि त अहिले भन्ने कन्टेक्समा अब यसो प्लान गर्नु पर्छ। जानेको जानेको त म त्यो दामी दामी फोटो खिच्छु।
अनुपलाई चाहिँ घुमाउने बारे यस्तै गिल्टी पारेर चाहिँ फोटो खिचाउनलाई लाग्नु पर्छ जस्तो। अनुप यार, तिमीले क्यामेरामा युज नगरेर धेरै दिन भयो, हिँड मेरो फोटो खिच्थ्यौ।
याद छ चाइनामा मैले तिम्रो क्यामेरा कति युज गरेको?
ए अन त, ए तिमीले क्यामेरा ल्याएको थिएन त्यतिखेर?
मैले I think दुईवटा लेन्स बोकेको थिएँ।
लेन्स मात्र?
होइन, एउटा लेन्स बोकेको थिएँ, अनि तिम्रो लेन्स चाहिँ मैले मेरो क्यामेरा हालेर युज गरेको।
के ल्याएको थियो तिमीले त्यतिखेर? के
मैले एउटा प्राइम लेन्स लिएको थिएँ क्या एउटा, अनि तिम्रो चाहिँ I think अलिकति बडी थियो, मेरो दुईवटा बडीबाट खिचिरहेको थिएँ मैले।
बडी ल्याएको थिएन तिमीले? बडी ए दुइटा युज गर्छु। मलाई आइम नो आइडिया, मलाई त बाले म खिच्छु भनेर सोध्छु म, होइन, गियरहरू लिएर केही खिच्दिनँ कि म, लाइक म लस्ट भइदिन्छु कि त्यसपछि खिच्छु भनेर त्यो too much hassle.
तिमीले खासै युज गरेनौ।
I don't, त्यो भ्लगिङ डेजबाट हो कि मलाई ट्रमा भएको छ, like let me enjoy this with my own eyes, not with the lens भएको छ कि मलाई एकदमै। पहिला त every single thing that I go मैले हेर्नुभन्दा अगाडि लेन्सले देख्थ्यो कि बिफोर एनिथिङ स्टार्ट्स। अनि अहिले चाहिँ मलाई no photo, no story, no video, no vlog, nothing, let me enjoy this kind of हुन्छ कि।
तिमीले आफ्नो पुरानो भ्लगको भिडियोजहरू त आर्काइभ गरेछौ, होइन?
Lot of them archive, lot of them deleted.
Delete किन डिलिट गर्नु पर्थ्यो? आर्काइभै गरिदिएको हुन्थ्यो।
त्यो त्यस्तो डिफ्रेन्स खास छैन। I think deleting was easy कि के, मास डिलिट गर्न त्यो नथिङ त्यस्तो deeper reason. I would have archive गर्न सजिलो भएको भए। तर सो मेनी इन्सेन अमाउन्ट थियो, इन्सेन अमाउन्ट थियो।
तिमीले डेली अपलोड गर्थ्यौ, होइन?
तर भ्लगभन्दा अगाडि पनि त फिटनेस कन्टेन्ट दिनमा तिनवटा टाइपको क्रेजी पग्लापन, होइन। सो त्यो भ्लग गर्ने बेलामा that was a clean reset, त्यो सबै हटाएर मैले भ्लग गरेको थिएँ। सो now that's like त्यो सक्यो यो टाइपको काइन्ड अफ थिङ।
तिमी पनि कस्तो दामी दामी प्याटर्न प्रिडिक्ट गरेको जस्तो लाग्दैन कन्टेन्टको कन्टेक्समा, ट्रेन्डको कन्टेक्समा?
म चाहिँ कसरी गर्छु भने चाहिँ अनेस्टली भन्दाखेरि लाइक गफ हाने जस्तो लाग्छ, तर most of the times predict नै होइन कि it's just I get attracted to certain थिङ्सहरू मलाई गर्नु मन लाग्छ। जस्तो कि पडकास्टको केसमा मैले पडकास्ट सुरु गर्नभन्दा 3-4 वर्ष अगाडिदेखि पडकास्ट सुन्न थालेँ हो। The Joe Rogan, this that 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 that. तिम्रोमा म गएँ, I think दुईचोटि गएँ। सेकेन्ड टाइममा तिमीले पडकास्ट गर्नलाई मलाई हेल्प गर्यो सुरु गर्नलाई।
बुक रिभ्यू गरेको।
इमिडिएटली बुक रिभ्यूको भोलिपल्ट कि पर्सिपल्ट डाङ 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 नै मैले पडकास्ट सुरु गरिहालेँ, होइन। So
Be fit.
Get fit.
Get fit.
Get fit भनेर त्यसमा तिमीले म्यासिभली हेल्प गर्यो गियर एन्ड एभ्रिथिङमा। तर त्यतिखेर पनि लाइक यो ट्रेन्ड भनेर सोचेको थिएँ, I didn't know podcast यस्तो हुन्छ या कस्तो हुन्छ भने थाहा थिएन। This is just like something मैले मन परिरहेको थियो, मलाई लागिरहेको थियो नेपालमा पोसिबल छैन, आई स पोसिबिलिटी, ल गरिदिउँ न त रमाइलोको लागि भनेर गरेँ हो। Vlog was the same thing, nothing strategic के। सो I don't know, मैले त्यो ट्रेन्ड चाहिँ प्रेडिक्ट गरेको भनेर भन्दिनँ म, तर सर्टन थिङ्स मलाई मनपर्छ अनि मलाई त्यो ट्रेन्ड सर्टन थिङ्स ट्राई गर्नु मन लाग्छ, गरेर हेरौँ न टाइपको हुन्छ। That's what podcast was.
अहिले अलमोस्ट अघि मैले भाइलाई सोधिरहेको थिएँ कतिवटा कति कति नम्बर अफ एपिसोड भनेर, 570, होइन?
Something like Something like कति?
That's a crazy number. 576।
अहिलेसम्म भइसक्यो।
किन लाग्छ तिमीले यो गरिरहेको? के लाग्छ तिमीलाई सबभन्दा बेस्ट पार्ट के लाग्छ पडकास्टिङको?
एउटा चाहिँ सी, अघि हामीले कुरा गऱ्यौँ नि त, why don't you do like छवटा पडकास्ट इन अ विक, अनि त्यसपछि एउटा विक ग्याप किन नलिने, अर लाइक मल्टिपल गऱ्यो कपल अफ विक्स।
कन्टेक्स्ट के थियो भन्दाखेरि तिमी मन्थली विकली तिनवटा गर्छौ।
विकली तिनवटा गर्छु, किनभने चाहिँ लाइक मैले ग्याप लिएँ भने I feel like मेरो this practice हराउँछ क्या। एभ्री सिङ्गल टाइम म भेकेसन गएर आएको छ, वेयर एभर फर्केर आउँदाखेरि मलाई फर्स्ट कपाल अफ एपिसोड गाह्रो भएको छ क्या। I get anxious, I don't know कसरी बोल्ने। नेचुरली म इन्ट्रोभर्ट भएको कारणले I don't like that side of me.
मान्छेले विश्वास गर्दैन होला है सुशान्त प्रधान इन्ट्रोभर्ट भनेर?
लाइक जसले पहिलादेखि हेरेको छ, उनीहरूले विश्वास गर्छन्, तर I don't like that side of me कि I feel like एकदम लिमिटिङ लाग्छ कि। लाइक या अफकोर्स लाइक हो, most entrepreneur this and that, introverts this that, like I don't like that for me at times certain थिङ्सहरू। अनि यो podcast is in a way for me to त्यो किप ओइलिङ that system क्या, त्यो that muscle जसले चाहिँ मलाई एक्सट्रोभर्ट पारिरहेको छ र लाइक इन्टरेक्ट गर्न मोर सोसियल पारिरहेको छ क्या मलाई in a way, so I enjoy that. अर्को कुराहरू भनेको I only do podcast most of time on subjects that I'm interested in. So one of my favorite pastime, म घरमा भयो भने के गर्छु भने 3-4 घन्टासम्म I watch like YouTube त्यो डकुमेन्ट्रिजहरू यताउति। सो त्यही कुरा त म गरिरहेको छु यहाँ, किनभने that's the kind of topic म जे यहाँ गर्छु त्यही मात्रै हेर्छु, जे हेर्छु त्यो म यहाँ खोज्छु नेपालमा, अनि म त्यो गर्छु क्या। सो इन अ वे म डिफल्ट घरमा गएर after a podcast, after all the work, घरमा गएर जे गर्छु त्यो I'm doing in front of the camera.
And I'm getting paid for it.
Yeah, that's my work. I mean, like, come on, you cannot be serious. त्योभन्दा बेटर रिजन के छ त? So for me that keeps me going.
Nice, हो नि। अनि के लाग्छ तिमीलाई, जस्तै फर इक्जाम्पल अहिले short form, short form, short form, short form भनेर हुन्छ नि, संसारै सर्ट फर्म भन्छ नि त। तर here we are doing 2 घन्टा, 3 घन्टा लामो लामो पडकास्टहरू। अस्ति I think तिम्रै हो क्या, 3 घन्टाको एपिसोड अपलोड गरेको थियो तिमीले।
नो, 3 आवर्स मेरो फ्रिक्वेन्टली हुन्छ।
होइन? किन लाग्छ? I think यो सर्ट फर्म कन्टेन्टको वर्ल्डमा हामी लङ फर्म कन्टेन्ट क्रिएट गरेर आएको छौँ त्यो, तर संसार त सर्ट फर्म गइरहेको छ।
Right, I think there is a need for everything. जस्तो कि लट अफ मेरो एपिसोडको रिल्समा म्यासिभ भ्युज आउँछ होला या सर्ट भिडियोजमा म्यासिभ भ्यू आउँछ, अनि मान्छेहरूलाई त्यति सब्जेक्टले नै पुग्छ, त्यति अन्डरस्ट्यान्डिङले पुग्छ। सो एउटा जेनरल अवेरनेस लेभलमा चाहिँ reels and everything, it's okay, it's fine, you get like facts, टक्क फ्याक्ट, टाडा डाडा, वर्ल्ड वारमा यो भयो, नेपालमा यतिखेर यस्तो भएको थियो, यति megawatt electric, data data, you get facts. But to put all the context, त्यो facts into context and turn it into a knowledge, अलिक डेप्थ चाहिँ चाहिन्छ क्या, होइन? अनि त्यो जबसम्म त्यो डेप्थको कन्भर्सेसन या भने चाहिँ थटमा डुवेल गर्दैनौँ, त्यो मेन्टल एक्सर्साइज गरेर राख्दैनौँ जबसम्म, किनभने बुक रिडिङ पनि मेन्टल एक्सर्साइज हो। एन्टायर बुकले एउटै पोइन्ट प्रुभ गर्छ, तर तिमीलाई 18 घन्टासम्म चाहिँ त्यही पोइन्टलाई चाहिँ मल्टिपल एङ्गलबाट गर्ने, any and every self help book त्यही हो, त्यो बाहेक केही पनि होइन। सो सिमिलर वेमा चाहिँ यो इन्फर्मेसनलाई, यो all these bits and pieces of इन्फर्मेसनलाई चाहिँ कन्टेक्समा ल्याएर into a working memory that you can utilize when you look at the world, I think depth चाहिन्छ कि, because geopolitics is directly connected to economics भनेर बुझ्नको लागि त्यो डेप्थ चाहिन्छ क्या। You cannot look at like, okay, इरानलाई यसले यसलाई हान्यो, अनि त्यसपछि you are an economist, अनि जसले गोल्ड प्राइसेसहरू प्रेडिक्ट गरिरहेको छ, तर तिमी बुझ्या छैनौ कि इरानको अट्याकले यहाँ अफेक्ट पर्छ भनेर भनेपछि त्यो out of context. So lot of कुराहरू चाहिँ having information is great bits and पिसेसमा, तर how do तिम्रो वर्ल्ड भ्यू के हो त? At the end of the day, how we operate is our world view, अनि वर्ल्ड भ्यू भनेको एक्सपिरियन्सेस र नलेजको बेसमा त हो, what else? So I think त्यो कन्टेक्स्टमा चाहिँ लट अफ पिपल वाच हाम्रो kind of long form video, त्यो पनि बिट्स एन्ड पिसेसमा पिक एन्ड चुज गरेर। They not watching because अनुपको podcast हो या सुशान्तको पडकास्ट हो अनि लाइक एभ्री सिङ्गल पडकास्ट हेर्छु होइन कि हामीहरूले गरेको कुनै एउटा इन्डिभिजुअल टपिक उनीहरूलाई मन पऱ्यो, अनि त्यो टपिक चाहिँ 3 घन्टा सुनिदिन्छ कि मान्छेलाई। Crazy crazy topics at times, होइन? अचम्म लाग्छ मलाई। क्वान्टम मेकानिक्स 3 घन्टा, 3.5 घन्टाको मेरो सुनिदिएको छ कि एउटा episode, like who the hell watches? अनि 3-4 लाख भ्युज छ कि, who the hell watches like quantum मेकानिक्सको हावाको फेरि, होइन?
हावा किन हुन्छ फेरि?
For lot of people it's out of context नै त, त्यो नलेज फर्म बेस नै नहुँदाखेरि। सो भन्नु चाहिँ मान्छेहरू स्ट्रेन्ज हुने रहेछ कि, थट्सहरू, बिलिफहरू, इन्ट्रेस्टहरू के। अनि हामीलाई लाग्छ हामी युनिक छौँ, तर there is like that shows, त्यो स्ट्याटिस्टिक सोज कि there are so many people that do the same thing, घरमा बसेर आफ्टर वर्क एन्ड एभ्रिथिङ, घरमा चाहिँ 3-4 घन्टा युट्युब भिडियो हेर्दै बस्छ of random things, of random war or कफीको बारेमा अर लाइक हुन्छ नि वासिङ पाउ को को कसलाई कसरी इन्फ्लुएन्ट भयो, बुलसिट लाइक that. अनि त्यो इन्फर्मेसन रमाइलो लाग्छ कि, and that's what we are catering to.
अनि यसो पनि हो, I think इन्टरनेटमा चाहिँ एउटा अब कस्तो फनी इक्जाम्पल, मैले तिमीलाई एउटा बार्बलको इक्जाम्पल दिइरहेको छु।
बालको इक्जाम्पल?
बार्बल, बार्बल।
ए, मैले त बालको सुनिरहेको। तिमी त एकैचोटि from not knowing anything to, होइन, जियो पोलिटिक्सबाट एप्स्टिन फाइल्स अनि बाल आइदिएर तिम्रो मात्र स्क्रल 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 गर्दाखेरि what, के हो यस्तो एल्गोरिदम?
एल्गोरिदम थाहा पायो होला कि अनुप र सुशान्त ह्याङआउट गरिरहेको छ भनेर।
अनि के अरे, बार्बेलको के भनेर तिमीले?
बार्बेल ग्रोथ इफेक्ट भन्छ होइन। त्यहाँ चाहिँ जेनरली अब बार्बेलमा तिमीलाई थाहा छ, जिममा जाँदाखेरि तिमी 5 केजी यता राख्यो भने यता पनि 5 केजी हाल्नुपर्छ नि, होइन?
राइट, थाहा छ, थाहा छ।
सुशान्तलाई मैले जिमको इक्जाम्पल दिइरहेको छु, होइन? सो यतापट्टि पाँच मात्र हाल्नु हुँदैन नि त।
हुँदैन, हुँदैन।
सो इन्टरनेटमा ग्रोथ पनि एउटा भर्टिकलमा मात्र हुँदैन, यो त बार्बल ग्रोथ हुन्छ क्या। जसरी यतापट्टि ग्रो भइरहेको छ नि, यतापट्टि पनि ग्रो भइरहेको छ कि। जसरी सर्ट फर्म कन्टेन्ट ग्रो भइरहेको छ, लङ फर्म कन्टेन्ट पनि ग्रो भइरहेको छ। त्यही भएर त हेर न, I think यस्तो पडकास्टको बुम कहिले भएको थिएन। Podcast is basically long form content, होइन? मुभिजहरू अहिले पनि अहिले हेऱ्यो भने चाहिँ 2 घन्टा 3 घन्टाको मुभिजहरू हुन्छ। वेब सिरिजहरू म्यासिभ बन्न थालेको छ। सो प्यारलली चाहिँ अब हामीले धेरै चाहिँ सर्ट फर्म देख्छौँ, तर लङ फर्मको पनि म्यासिभ ग्रोथ भइरहेको छ। सो मैले तिमीलाई क्वेसन चाहिँ गरेँ, तर मेरो अन्डरस्ट्यान्डिङ चाहिँ both of the format are equally growing, just that के बेचिरहेछौ, के दिइरहेको छौ, के सेल गर्न खोजिरहेको छौ, त्यसमा चाहिँ I think you go long form yeah you go short form.
डिफरेन्ट थिङ नि।
अझ मास्टर स्ट्रोक चाहिँ if you could build a strategy जहाँ चाहिँ long form and short form growth can go parallel, त्यो चाहिँ अब ऊ भयो, बुल्सआई भन्छ नि, होइन? त्यस्तो भयो कि।